आइतबार बिहान घामसँग उठे म, हात मुख धोएर पढ्न बसे म।
Hello guys, good morning, welcome back to my YouTube channel. मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ।
मिठो कफीको चुस्कीसँगै मेरो दिन सुरु हुँदछ। एकछिन बसेर खाना बनाउनलाई किचनमा जान्छु त चामल छैन। फास्ट एन्ड फ्युरियस शैलीमा मार्केट जानलाई रेडी। ल गाइज, हतार हतार सामानहरू सबै मिलाएर चट्ट बोरा खोल्छु त ब्राउन राइस। ओएमजी, अब के गर्ने त, एक दुई छाक त खाना खाइयो। त्यसपछि चाहिँ सेतो चामल बनाउनलाई मिलतिर गइयो। आजको भिडियोमा म तपाईँहरूलाई जापानको मिल कस्तो हुन्छ देखाउने नै छु। भिडियोको अन्तिमसम्म बनिरहनुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। Let's go guys. Okay finally guys, यो चाहिँ जापानको मिल हो गाइज, चामल पिउने ठाउँ। फर्स्टमा हामीले चामल जोख्नु पर्ने हुँदछ। अनि यो चाहिँ हाम्रो खैरो चामल भयो। अनि कस्तो प्रकारको चामल यहाँ छान्नुपर्ने हुँदछ, अनि त्यो चामल अनुसार चाहिँ हामीले पैसा हाल्नुपर्ने हुन्छ गाइज। यहाँ लेखिएको हुन्छ है। हाम्रो चाहिँ 10 किलो थियो, त्यही भएर 100 रुपियाँ लाग्ने भयो है, त्यसै अनुसार लेखिएको हुन्छ। अनि हामीले चामल पनि खनायौँ गाइज, मजाले सनर खैरो चामललाई मजाले खनायौँ, मजाले राख्यौँ गाइज होइन। अनि त्यसपछि चाहिँ हामीले यसो मेनुअल दायाँ बायाँ हेऱ्यौँ। अनि त्यहाँ चाहिँ धान इन्टु अनि खैरो चामल मात्रै राख्ने भनेको छ। हामी मक्ख परेर बसिरहेका थियौँ यो समय। ल अनि चट्ट पैसा हाल्ने भनेर म चाहिँ फेरि सिकाउनलाई यस्तो भिडियो बनाइरहेको थिएँ होइन। त्यही क्रममा मैले चाहिँ स्टार पनि थिचेँ गाइज होइन। त्यहाँ इन्जिन स्टार्ट भइसकेको छ, पुरै नोइजहरू आउनु थाल्यो। त्यहाँ स्टार्टमा बत्ती पनि बल्न थाल्यो होइन। चामल थाप्या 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 चामल झरेन गाइज। कारण किन भन्दा चाहिँ हामीले चाहिँ चामल आउने ठाउँमा चाहिँ चामल हालेको रहेछौँ, हाम्रो उल्टो भएको छ गाइज होइन, मिस्टेक भयो। ओके फाइनल गाइज, फेरि एकचोटि रिपिट प्रोसेस। यहाँ चाहिँ पुरै पैसा देखाइरहेको छ अनि पैसा हाल्ने ठाउँ छ। अनि यहाँ चाहिँ कति केजीको कति हाल्ने भन्ने यसरी लेखेको हुँदछ। अनि त्यसपछि यहाँ जोख्ने कुरा हुँदछ। अनि चामललाई हामीले सर्लक्क फर्स्टमा जोख्ने, यो ठाउँमा चाहिँ चामल हाल्ने, अनि यहाँ चाहिँ खैरो चामल हाल्ने ठाउँ, धान इन्टु चामल मात्र हाल्ने ठाउँ, अनि आउने ठाउँ चाहिँ यहाँ हो गाइज। अब पहिला सबै हामीले अघि जोखिसकेको भयो, मजाले चामल हामीले खनायौँ। अघि नै पैसा वेस्ट भयो गाइज, फेरि पनि म पैसा हाल्दैछु 100 रुपियाँ। अब कस्तो कलरको छाने चामल बनाउने, अब म चाहिँ मिडियम टाइपको थिच्दैछु। अनि चाहिँ टक्क त्यहाँ स्टार्ट भनेर देखिँदछ गाइज, त्यो स्टार्ट भएको छ। अब यो चामल चाहिँ यहाँबाट भित्र छिरेको छ। अनि आउन चाहिँ अब उताको साइडबाट आउँदैछ है त। यहाँबाट मजाले सबै चामल पहिला तानेको छ। अनि त्यसपछि चाहिँ 30-40 सेकेन्ड वेट भएको छ। अनि त्यसपछि चाहिँ यहाँबाट चामल झर्दछ है त गाइज। अब झर्नलाई रेडी भइरहेको छ। ल गाइज, फाइनल्ली चामल आउन लाग्यो। ल आयो है त गाइज, मजाले सेतो चामल गाइज, कालो खैरो गएको थियो, मजाको सेतो चामल आएको छ। तपाईँहरू पनि यसो मिलतिर जापानमा जानुहुन्छ भने चाहिँ अलिकति मेनुअल गाइडहरू हेरेर मात्र गर्नुहोला है।
फाइनल्ली गाइज हाम्रो चाहिँ चामल पिउने कार्यक्रम सकिसकेको छ। अब यहाँ अलिअलि हामीले नआएको भएर चाहिँ झऱ्यो गाइज, पहिलो लट आएको फर्स्टचोटि त्यो भएर झरेको छ। अनि यहाँ कुचो र यो बढार्ने कुरो पनि राखेको हुन्छ, कुचो चाहिँ हामीले यहाँ बढार्नु पर्ने हुन्छ है त।
ओके, फाइनली गाइज, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला। मन परेमा लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। आजलाई चाहिँ यति नै, बाई गाइज।